नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल रेडियो आशीर्वादमा। आज हामी कुरा गर्न जाँदैछौँ आइतबार जन्मेका मान्छेको व्यक्तित्वको बारेमा, पेसाको बारेमा र प्रेम सम्बन्धको बारेमा। पहिला सुरु गरौँ आइतबार जन्मेको मान्छेको व्यक्तित्वको बारेमा। आइतबार जन्मेका मान्छेलाई सूर्यले शासन गरेको भएर उनीहरू सधैँ देख्दा आकर्षण देखिन्छन्। जो मान्छे यो बारमा जन्मिन्छन् त्यो मान्छे आफूलाई सधैँ पहिलो स्थानमा राख्न मन पराउँछन्। आइतबारमा जन्मेका मान्छे साहसी, आत्मकेन्द्रित, घमण्डी, महान विश्वस्त व्यक्ति हुन्। यस्ता मान्छेको जीवन मुख्य आदर्श भनेको रमाइलो गर्ने र उद्देश्यपूर्ण जीवन बिताउन चाहना हुन्छ। देख्दा खासै नभए तापनि यिनीहरू समस्या आउँदा समस्याको चुनौती गर्न सक्ने र आफूलाई समस्या आउँदा सधैँ अगाडि राखेर काम गर्ने हुन्छन्। अब कुरा गरौँ पेसाको बारेमा। आइतबार जन्मेका मान्छेको पेसाको कुरा गर्ने हो भने यिनीहरू साह्रै कठोर काम गर्ने बानी भएकाले जे पेसा गरे पनि यस्ता खालको व्यक्ति सधैँभरि अगाडि बढेर जाने र सधैँ आफूलाई जे कुरामा पनि सफल पुर्याउने मान्छे हुन्छन्। त्यसैले आइतबार जन्मेका मान्छेको लागि कुनै यो पेसा ठिक हुन्छ भन्ने छैन। जे काम गरे पनि यिनी यस्ता मान्छे चाहिँ अगाडि बढेर आफूलाई एउटा ठाउँमा पुर्याउन सक्छन्। अब कुरा गरौँ प्रेम सम्बन्धको बारेमा। किनकि आइतबार जन्मेको मान्छे एकदमै भित्रबाट शान्त स्वभावका हुन्छन्, एकदम नबोल्ने, एकदम आफूलाई भित्रभित्रै राख्ने, मनका कुरा भित्रै लुकाउन सक्ने व्यक्ति भएकाले यिनीहरू चाहिँ आफ्नो मनको कुरा नखोल्ने भएकाले धेरै साथी हुन्नन्, तर जति हुन्छन् यिनीहरूलाई एकदम बहुत काफी हुन्छ, एकदम पुग्ने हुन्छ के जति साथी हुन्छ नि यिनीहरूलाई एकदम पुग्ने हुन्छ, जसले गर्दा चाहिँ यिनीहरू समाजमा एकदम नाम दाम काम सबै कमाएका हुन्छन्। त्यसैले यिनीहरू चाहिँ आज नभए तापनि आउने जीवनको फ्युचरमा जब यिनीहरूले कसलाई देख्छन् अनि कसैमाथि विश्वास गर्छन् त्यो मान्छेसँग यिनीहरूको प्रेम सम्बन्ध बन्छ र त्यो मान्छे चाहिँ यिनीहरूको लाइफभरि नै सँगै रहने हुन्छ। यिनीहरूको प्रेम सम्बन्ध एकदमै निश्चल, कोमल र राम्रो हुन्छ। यसरी यो कुरा हेर्ने हो भने चाहिँ आइतबार जन्मेका मान्छे असाध्यै राम्रा हुन्छन् र असाध्यै धनी पनि हुने गर्छन् है साथीहरू। यदि तपाईँ आइतबार जन्मिनु भएको हो भने चाहिँ तपाईँ एकदमै राम्रो मान्छेमा गनिनुहुन्छ। सो अब आएर कमेन्ट बक्समा कमेन्ट गर्नु कि तपाईँ आइतबार जन्मिनु भएको कि सोमबार जन्मिनु भएको, त्यसै गरेर तपाईँले कुन बार जन्मेको सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अरू भिडियो हामीले प्रस्तुत गर्ने क्रममा छौँ। आफ्नो जन्मबार हामीलाई लेखाइदिए पार, आफ्नो जन्मबार लेखाइदिए हामीलाई एकदम आनन्द हुनेछ। त्यसैले यो भिडियो हेरेर सुनेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु। Thank you.